अब उनीहरूको पो रोडमा हाजिर गरे नि तलब आउने भयो त। तपाईँ हामी जस्तो मान्छे त दिनकै माइती घरको बाटो हुँदै काम गर्न जाने मान्छेले चाहिँ के गर्ने, के खाने, के तिनीहरूको जाम पर्खेर बस्ने?
त्यो रिसले पनि तपाईँ यो आक्रोश पोख्दै हुनुहुन्छ होइन?
बोलेको हो, त्यो पनि हो, त्यो पनि हो। गाउँतिर हेर्नुहोस्, मास्टरहरू जाँड खाएर स्कुल गएको नि मैले देखेको छु, सबै भन्दिनँ तर जाँड खाएर स्कुल जाने नि देखेको छु है। तपाईँको हेडमास्टर भन्छन्, समाजमा मिलेर बस्नुपर्छ भन्छन्, त्यही हेडमास्टर चाहिँ वरिपरि कोहीसँग नबोल्ने मास्टरहरू मैले देखेको छु, दिनकै स्वास्नी कुट्ने मास्टर नै देखेको छु। हेड सरको छिमेकीको बिहे हुनुपर्छ, 5 दिन अगाडिदेखि छुट्टी उसले पाउने है, पाउने। ऊ 1 बजे आएर पछि पनि उसको हाजिर हुने होइन। अनि त्यही हिसाबले त यिनीहरूलाई त तलब धेर भएको, सुविधा धेर भएको, यिनीहरूलाई सरकारी बिदा नि पाएको छ।
अझ भएको तलब पनि घटाउनु पर्छ भन्ने हो तपाईँको?
हो, पर्छ त, मातेको हो नि त। यिनीहरूलाई त सबलाई खारेज गरेर खाँडीतिर जान्छन् यिनीहरू 20,000 कमाउन, अर्कोले स्थान पाउँछ नि यार, होइन?
होइन, यहाँ धेरै होइन, धेरै युवाहरू यहाँ धेरै शिक्षा हासिल गरेर
अब तिनीहरूभन्दा एकदम शिक्षित मान्छेहरू चाहिँ तपाईँको विदेश गइरहेछ क्या।
पक्कै पनि।
यिनीहरूलाई त खारेज गराएर विदेश पठाएर विदेशको युवा ल्याएर चाहिँ अब नयाँ शिक्षा यहाँ ल्याउनुपर्छ। गाउँमा सबै स्कुलमा अहिले कम्प्युटर गएको छ, ती गाउँका सरमिसलाई कम्प्युटरको त्यो बटन थिच्न जान्दैनन् क्या तिनीहरूले। त्यसरी जागिर खाएर पैसा पचाउँदा नि यिनीहरूलाई चित्त बुझे छैन अहिले हेर्नुहोस्। अनि एउटा कुरा यिनीहरूलाई के गाह्रो भयो अहिले भने, अब आजभन्दा 2-4 वर्ष अगाडि सिसी क्यामेरा थिएन, अहिले प्रत्येक स्कुलमा सिसी क्यामेरा झुन्ड्याइरहेको छ।
पक्कै पनि।
त्यहाँबाट नि यिनीहरूलाई गाह्रो भयो, भग्न पाएन, मोबाइल खेल्न पाइएन, त्यो पनि रिस पाइएन, त्यो रिसले पनि यहाँ ल्याएर पोख्याउन।
सुत्न पाइएन कोठामा।